नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि मार्केटमा बायर र सेलरहरूको एकदमै उत्तिकै अवस्थामा देखिन्थ्यो। आज प्रेसर चाहिँ बाइङ प्रेसर पनि थियो, सेलिङ प्रेसर पनि थियो। त्यसकारणले लास्टमा हेर्नुहुन्छ भने एउटा डोजी टाइपको क्यान्डल बनेको छ। लगभग 2 अङ्कले भए पनि मार्केट चाहिँ पोजिटिभ भएको छ। आज प्रि ओपनिङमा केही ग्याप राखेर ओपनिङ भएको कारणले गर्दा मार्केट 2 अङ्कले बढ्दा पनि क्यान्डल रेड देखिएको मात्र हो, तर ओभरअलमा हेर्नुहुन्छ भने 2 अङ्कको भए पनि मार्केटमा वृद्धि छ। 2700 भन्दा माथि नै मार्केट अडिएको छ र भोल्युम हेर्नुहुन्छ भने पनि लगभग भोल्युम 9.5 अर्बको 9.5 बिलियन्सको भोल्युम आएको छ। अब ओभरअलमा हेर्दा मार्केटको सेन्टिमेन्ट चाहिँ राम्रै देखिएको छ, पोजिटिभ नै देखिएको छ। यो माथिल्लो जोनतिर आएर केही केही सामान्य रेजिस्टेन्सहरू लिनु, सामान्य केही सेलिङहरू आउनु पनि यसलाई हामी स्वाभाविक रूपमा चाहिँ लिनुपर्ने हुन्छ। अब ओभरअलमा मार्केट के छ त्यसको बारेमा के के भयो हेरौँ। त्यस पछाडि आज राम्रो पर्फर्मेन्स गरेको सेक्टरहरू र तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म गर्नेछु। भिडियो अन्तिमसम्म चाहिँ तपाईहरु रहनुहोला र हिजो अस्ति कमेन्ट गर्ने साथीहरूले त झन् अन्तिमसम्म हेर्नुहोला है। ल अब आज हेर्नुहुन्छ भने नेप्से इन्डेक्स 2706 मा आएर क्लोजिङ दिँदा हैन, 2706 मा आएर क्लोजिङ दिँदा 2.4 अङ्कको वृद्धि थियो। 9.5 बिलियन्सको 9.5 अर्बको चाहिँ भोल्युम आएको थियो हैन। अब यसरी हेर्दा सेक्टरमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि आज सबैभन्दा राम्रो पर्फर्मेन्स आज गरेको सेक्टरमा हेर्नुहुन्छ भने फाइनान्स देखिएको छ अनि अदर सेक्टर पनि देखिएको छ। आज फाइनान्स त इन्ट्राडेमा त लगभग 4% भन्दा माथिल्लो वृद्धि पनि देखिन्थ्यो फाइनान्समा र पछाडि नेप्सेमै अलिकति दबाब आइसके पछाडि केही करेक्सन देखिन्थ्यो। ओभरअलमा हेर्नुहुन्छ भने 2.5% फाइनान्स इन्डेक्स वृद्धि देखिन्छ र सबैभन्दा धेरै भनेको अदर सेक्टरमा चाहिँ राम्रो वृद्धि देखिन्छ। अरू सेक्टरहरू जस्तो ट्रेडिङमा पनि हरियो थियो, म्यानुफ्याक्चरिङमा पनि केही हरियो थियो, इन्भेस्टमेन्टमा पनि हरियो थियो र तपाईँको ब्याङ्किङमा पनि केही हरियो देखिन्थ्यो। र हिजो अस्ति राम्रो बढेको सेक्टर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ करेक्सन र हाइड्रोमा पनि केही करेक्सन आज चाहिँ देखिएको थियो। अब हामी पहिला नेप्सेकै बारेमा डिटेलमा एनालाइसिस गरौँ अनि त्यस पछाडि हामी सेक्टरको बारेमा पनि केही कुरा चाहिँ गर्नेछौँ है त। अब अहिले हेर्नुहुन्छ भने हामीले तिनटै यामे लगाउँदाखेरि 20, 50 र 200 दिनको यामेबाटै हेर्नुहुन्छ भने पनि मार्केट के छ भन्दा माथितिरै छ भनेपछि मार्केटमा सेन्टिमेन्ट बलियो छ, बुलिस सेन्टिमेन्ट छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। बोलिन्जर ब्यान्डमा हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डमा आएर केही रेजिस्टेन्स लिइराखेको छ हैन, रेजिस्टेन्स लिइराखेको छ। जबसम्म यसले लगभग तपाईँको 2697लाई ब्रेक गरेर तल आउँदैन तबसम्म हामी खासै डराउनु पर्ने अवस्था छैन। लगभग 2695 भन्दा तल नआउँदासम्म हामी आत्तिहाल्नुपर्ने, सेल गरिहाल्नुपर्ने अवस्था चाहिँ मार्केटले देखाएको छैन। ओभरअलमा ठिकै छ। यो रेजिस्टेन्स जोनमा आएको बेलामा यत्तिको रेजिस्टेन्स लिनु, यत्तिको करेक्सन आउनुलाई हामी राम्रो मानिन्छ। मार्केट थप बलियो भएर माथितिर जाने सम्भावना पनि उत्तिकै रहन्छ। ऱ्यापिडली बढिराख्यो भने फेरि त्यसरी नै घट्न सक्छ। अब यसरी बिच बिचमा इन्ट्राडे करेक्सन हुँदै हुँदै मार्केट अझ मजबुत हुँदै हुँदै माथि गयो भने त्यो चाहिँ अझ बलियो र राम्रो पनि मानिन्छ है। अब हेर्नुहुन्छ भने पिभोटबाट R1 मा यो रेजिस्टेन्स थियो, यो रेजिस्टेन्स लेभलै हो, त्यही कारणले यहाँनिरबाट करेक्सन आएको। तपाईँहरूलाई कतिलाई लाग्न सक्छ यही रेन्जमा किन करेक्सन आयो त भन्दाखेरि यो रेजिस्टेन्स जोन थियो 2700 को हाराहारीमा, त्यहाँबाट केही करेक्सन इन्ट्राडेमा लिइराखेको छ। अब भोलि र आगामी दिनमा यो 2710लाई ब्रेक गरेर माथितिर यदि सस्टेन हुन्छ मार्केट भने त्यसको हाम्रो नेक्स्ट टार्गेट भनेको लगभग 2780 टार्गेटलाई राख्न सक्छौँ। यो एरिया भनेको केही न केही तपाईँको त्यहाँनिर चाहिँ केही सप्लाईहरू आउन सक्ने ठाउँ हो। त्यो सप्लाई आयो भने पनि हामीले यहाँनिर चाहिँ के गर्न सक्छौँ भन्दा हामीले बाई गर्ने अप्सनको रूपमा चाहिँ यसमा चाहिँ लिन सक्छौँ। ओभरअलमा मार्केट ठिकठाक छ, भोल्युमहरू पनि राम्रै आएको छ। 9.5-10 अर्बको कारोबार एभरेजमा आइराखेको छ, भोल्युमहरू पनि राम्रै आएको छ है। र इन्डिकेटर बेसमा हेर्नुहुन्छ भने आरएसआई पनि अहिले 65मा छ, 60 भन्दा एबोभ छ भनेपछि आरएसआईमा पनि राम्रो मोमेन्टम छ भनेर आरएसआईले देखाउँछ। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। हामीले यो ड्रइङ पहिल्यै बनाएका हौँ। लगभग अब यदि करेक्सन आयो भने यो रेन्जसम्मको होइन 2680सम्मको करेक्सनलाई हामीले यदि आएछ भने त्यो करेक्सनलाई पनि हामीले त्योसम्म चाहिँ हामी कति पनि डराउनु भयो। अब 2680लाई पनि ब्रेकडाउन गरेर तल आयो भने त छुट्टै कुरा भयो। त्यस पछाडि हामीले स्टप लस गर्ने हो कि अथवा एक्जिट गर्ने हो कि त्यो प्लान सोचौँला। तर अहिलेलाई चाहिँ यो रेन्जसम्मको करेक्सन तपाईँले सामान्य करेक्सनको रूपमा लिनुहोला। र यो एरियामा पनि यो 2730-40को एरियातिर यो एरिया जुन हिजो आज मार्केटले करेक्सन लिइरहेको छ यो एरियाबाट केही समय यहाँनिर करेक्सन लिएर साइडवेज मार्केट खेल्छ र त्यस पछाडि पुल ब्याक दिन्छ भने चाहिँ हामी माथिल्लो चरणमा चाहिँ जान सक्छौँ। त्यस पछाडिको टार्गेट भनेको हाम्रो 2800 माथिको टार्गेट चाहिँ राख्न सक्छौँ र यो रेन्ज हुँदै यो रेन्जतिरको एरिया चाहिँ केही सप्लाई आउने ठाउँ नै हो। त्यस कारणले यो एरियामा सप्लाई आयो भनेर कति पनि पिर मान्नु पर्दैन। त्यसलाई चाहिँ तपाईँहरू नयाँ इन्ट्री नगरेको साथीहरूले इन्ट्री गर्ने अवसरको रूपमा लिनुहोला। करेक्सन आएको सेक्टरहरूलाई चाहिँ आफूले इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। ओभरअलमा नेप्सेमा चाहिँ ठिकठाक छ माहौल, भोल्युमहरू पनि राम्रै आएको छ, मार्केट पनि नेचुरल तरिकाले एकदम प्राकृतिक तरिकाले चाहिँ वृद्धि देखिन्छ र एक दुई दिन यहाँनिर साइडवेज बसिहालेछ, सामान्य दुई चार अङ्कको तलमाथि भएर भने पनि त्यस पछाडि फेरि ब्रेकआउट दियो भने त्यो फोर्सले चाहिँ के गर्न सक्छ, यो 2740लाई ब्रेक गर्यो भने त्यस पछाडि अनि हाम्रो टार्गेट भनेको 2800सम्मको राख्न सक्छौँ। त्यस कारणले गर्दा यो बढ्ने माहौल हो, यो बढ्ने बेला हो। अहिले सेक्टरहरू रोटेट भइराखेको छ होइन, सेक्टर रोटेट हुँदै चलिराखेको मार्केटमा यो बलियो छ। त्यस कारणले गर्दा चाहिँ यो बेला भनेको हामीले फेरि पनि भन्छौँ, करेक्सनलाई तपाईँले अवसरको रूपमा चाहिँ बदल्न सक्नुहुन्छ। यो बेला भनेको किन्ने बेलाकै रूपमा हामीले लिन सक्छौँ नेप्सेलाई आधार बनाउने हो भने। अब म सामान्यतया सेक्टरहरूको कुरा गर्छु। आज राम्रो पर्फर्मेन्स गरेको सेक्टर फाइनेन्सलाई हेरौँ है। फाइनेन्सको बारेमा मैले हिजो पनि तपाईँहरूलाई छुट्टै भिडियो बनाएको थिएँ फाइनेन्स र हाइड्रोको बारेमा होइन। अब फाइनेन्समा के छ त भन्दाखेरि अहिले राम्रो मोमेन्टम दिएको छ। लगभग हेर्नुहुन्छ भने एउटा फाइनेन्सले डबल बटम पनि बनाएको छ साथीहरू है। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने ओभरअल यसरी हेर्नुहुन्छ भने यसले हुन त ट्रिपल बटम पनि बनाइसकेको छ होइन। डबल बटमको हिसाबले हेर्नुहुन्छ अथवा चाहिँ तपाईँले ट्रिपल बटमै बनाएको हेर्नुहुन्छ भने पनि ट्रिपल बटम चाहिँ यसले बनाएको छ। यो एकदमै राम्रो सपोर्ट लिएर माथितिर गएको छ होइन। यहाँबाट ट्रिपल बटम बनायो होइन, अनि त्यसको नेकलाइनलाई पनि ब्रेक गरेको छ। यो नेकलाइनलाई के गर्यो भन्दा यो यसलाई ब्रेक गर्यो, यो डबल बटमको नि डब्लु प्याटर्नको ब्रेकआउट चाहिँ गरेको छ। भनेपछि अब फाइनेन्समा लगभग हामी नयाँ इन्ट्री चाहिँ गर्न सक्छौँ है। फाइनेन्सले चाहिँ अब एउटा नयाँ इन्ट्री चाहिँ हामीलाई देखाएको छ। अबको तत्कालको टार्गेट भनेको 2680लाई चाहिँ फाइनेन्समा अबको टार्गेट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँ हामीले लिन सक्छौँ। अहिले भोल्युम पनि फाइनेन्स बढेसँगै भोल्युम पनि बढेको छ ल हेर्नुहोस् है। अस्ति बिहिबारको भोल्युमभन्दा आजको भोल्युम चाहिँ राम्रो आएको छ, लगभग 27 करोड रुपियाँको चाहिँ भोल्युम आएको छ होइन। अब त्यसै गरी गरी अब 1 अर्ब 2 अर्बतिरको भोल्युमहरू आउँदै गयो भने फाइनेन्समा अझै राम्रो मजबुत चाहिँ हुनसक्छ। आज पनि कतिपय फाइनेन्समा राम्रो खालको वृद्धि थियो र कतिपय फाइनेन्सले चाहिँ एउटा फाइनेन्सले त लगभग सर्किट लगाएको थियो, एनएफएसले सर्किट थियो, अरू पनि जेएफएल यिनीहरूमा पनि राम्रै कारोबार भएको थियो, राम्रै वृद्धि चाहिँ देखिन्थ्यो। लगभग टर्नओभर पनि हेर्नुहुन्छ भने एनएफएसको लगभग 1,56,000 किताभन्दा माथिको कारोबार, पिएफएलको पनि 1,44,000, एसएफसिएलको पनि 1,11,000, बिएफसीको पनि 1,01,000 भन्दा माथिको कारोबार चाहिँ आज भएको थियो। भनेपछि फाइनेन्समा कारोबारहरू पनि बिस्तारै बढ्दै आएको छ। यसले गर्दा फाइनेन्सलाई राम्रो मोमेन्टमतिर जान्छ कि भन्ने सम्भावना चाहिँ प्रबल चाहिँ देखिन्छ है। अब बोलिन्जर ब्यान्डको पनि अप्पर ब्यान्डलाई ब्रेकआउट गर्दै गएको छ होइन। पिभोटबाट हेर्नुहुन्छ भने रेजिस्टेन्टहरू ब्रेक गरेको छ। अब रेजिस्टेन्ट 2लाई ब्रेक गर्छ भने रेजिस्टेन्ट थर्डलाई हामी राख्न सक्छौँ, अनि त्यस पछाडि अनि रेजिस्टेन्ट 4 गर्दै गर्दै हामी लगभग 2680सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ फाइनेन्स इन्डेक्सको लागि। अब लगभग यतिको जोनमा तपाईँले फाइनेन्समा पनि इन्ट्री गर्नुहुन्छ भने इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले ओभरअल हेर्नुहुन्छ भने फाइनेन्समा अब नयाँ इन्ट्री पनि तपाईँले यो रेन्जमा हेर्न सक्नुहुन्छ। सामान्य केही अब भोलि पर्सिबाट केही करेक्सन आयो भने पनि 2490लाई चाहिँ स्टप लस राखेर त्यहाँभन्दा माथि हुँदासम्म वेट गर्ने हिसाबले चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अब यसले यहाँबाट ब्रेकआउट पछाडि रिटेस्ट लिएर गएछ भने पनि त्यो राम्रै हुन्छ। फाइनेन्समा पनि तपाईँहरूले अब इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अब त्यस्तै आज राम्रो बढेको अदर सेक्टरलाई एकचोटि हेरौँ। अदर सेक्टर है, ल अदर सेक्टर आज सबैभन्दा राम्रो 3% वृद्धि देखिन्छ। मैले पहिला पनि भनेको थिएँ अदर सेक्टरको एनालाइसिस गर्दा यो रेन्जलाई यसले के गर्यो त भन्दाखेरि यो रेन्ज जुन थियो यो रेन्जलाई चाहिँ यसले ब्रेकआउट दिएको छ होइन। तपाईँले यहाँ मेजर रेजिस्टेन्ट एरिया नै हेर्नुहुन्छ भने पनि त्यसलाई के गर्यो भन्दा ब्रेकआउट दिएको छ है। यो मेजर रेजिस्टेन्ट एरियालाई पनि ब्रेकआउट दिएको छ भनेपछि यसमा मोमेन्टम चाहिँ एकदमै राम्रो देखिएको छ। अदर सेक्टरमा भोल्युम पनि राम्रै आएको छ होइन। यो रेन्जलाई चाहिँ ब्रेक गरेर ठ्याक्कै यसको यो पहिलाको प्रिभियस रेजिस्टेन्ट हो। अब यसलाई ब्रेक गरेर गइसकेपछि नेक्स्ट रेजिस्टेन्ट भनेको कति छ, अहिले हाम्रो 2370को रेन्जमा छ। अबको टार्गेट हाम्रो तत्कालको टार्गेट भनेको 2450 अनि त्यस पछाडिको टार्गेट भनेको 2500 माथिको टार्गेटहरू चाहिँ अदर सेक्टरमा हामी राख्न सक्छौँ है।
पिभोटबाट हेर्नुहुन्छ भने पनि आज रेजिस्टेन्ट 1लाई ब्रेक गरेको छ। अबको टार्गेट भनेको रेजिस्टेन्ट 2 अथवा 2450 र त्यस पछाडिको टार्गेट भनेको 2500 हुँदै माथितिरको टार्गेटहरू चाहिँ हामीले राख्न सक्छौँ। अदर सेक्टरलाई पनि तपाईँहरूले सर्ट टर्मको लागि इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब आज हेर्नुहुन्छ भने लगभग दुईवटा स्टकमा केही करेक्सन देखिएको थियो। प्योर इनर्जीमा जुन अस्ति नै बढेकोमा त्यसमा केही करेक्सन आएको थियो, अरू सबै स्टकहरूमा चाहिँ राम्रो वृद्धि देखिन्थ्यो। सबैभन्दा राम्रो एनआरआइसी बढ्यो 4.8, एचआरएल पनि बढ्यो, एनडब्लुसिएल, एमकेसिएल, एनआरएम सबै स्टकहरू, एनटिसीमा पनि सामान्य केही हरियो चाहिँ देखिएको छ। ओभरअलमा अदर सेक्टरमा पनि एकदमै दमदार प्रस्तुति चाहिँ अदर सेक्टरको पनि देखिएको छ है। अब आज अर्को राम्रो बढेको इन्भेस्टमेन्ट सेक्टरलाई पनि एकचोटि हेरौँ। इन्भेस्टमेन्ट सेक्टरले पनि एउटा हायर लो बनाएर लगभग यो रेन्जबाट चाहिँ फेरि पनि पुल ब्याक दिन खोजिराखेको छ। यसमा पनि इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रै छ। आज हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा कतिपयमा राम्रै वृद्धि देखिन्थ्यो हैन। सामान्य सामान्य निफ्रा, हाथोइ, सिआइटी यिनीहरूमा सामान्य सामान्य वृद्धि देखिए पनि जस राम्रै माहौल चाहिँ राम्रै हुन कोसिस गरेको छ। र हामीले सधैँ हेर्ने सेक्टर भनेको हाइड्रोलाई एकचोटि हेरौँ। हाइड्रो पावरमा केही करेक्सन आज देखिन्थ्यो हैन। हाइड्रो पावरमा के देखियो त भन्दा केही करेक्सन देखियो, ठ्याक्कै सपोर्टको एरियामा आएको छ है। 3560 यसको सपोर्ट एरिया हो। योभन्दा ब्रेकडाउन अझ तलतिर पनि गर्छ भने चाहिँ फर्दर तपाईँले अब हाइड्रो पावरमा प्रफिट भएको स्टकहरूमा चाहिँ केही प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ। हाइड्रो पावरमा अब घटेसँगै भोल्युम पनि घटेको छ अहिले, त्यही भएर हेर्नुहोस् लगभग 3 बिलियन्सको मात्रै भोल्युम आएको छ होइन, नत्र हाइड्रोले चाहिँ एकदमै ठुलो भोल्युम ल्याउँदै थियो। अहिले चाहिँ हाइड्रोमा भोल्युमहरू घटेर अरू सेक्टरहरूमा चाहिँ सेक्टरहरू चाहिँ के भइराखेको छ भन्दाखेरि चेन्ज भइराखेको छ। त्यस कारणले गर्दा अहिले नयाँ हेर्दाखेरि चाहिँ तपाईँले हेर्नुपर्ने सेक्टरहरू के देखियो त भन्दाखेरि फाइनेन्स देखियो, अनि अदर सेक्टर देखियो, इन्भेस्टमेन्ट सेक्टर, यी सेक्टरहरूलाई चाहिँ तपाईँले ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा के देखिन्छ? अब डेभलपमेन्ट ब्याङ्कमा पनि यत्रो लामो रेस लिएर गइसके पछाडि एउटा सामान्य करेक्सन आउनुलाई चाहिँ स्वाभाविक रूपमै तपाईँ हामीले लिनुपर्ने हुन्छ। यो सम्मको करेक्सन लगभग अहिले कतिमा छ? 5590को रेन्जमा छ। यो लगभग 5400 5500सम्मको एरियासम्म चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यो रेन्जसम्म चाहिँ वेट गर्न सक्नुहुन्छ। एउटा हायर लो बनाउने हो कि भनेर तपाईँले यो रेन्जसम्मको करेक्सन चाहिँ वेट नै गर्नुपर्ने हुन्छ। फर्दर यहाँभन्दा पनि तल आयो भने स्टप लस गर्ने कि सेल गर्ने भनेर सोच्ने, यहाँभन्दा माथि हुँदासम्म नेक्स्ट टार्गेट भनेको हामीले लगभग 5800तिरको राख्न सक्छौँ है। यसरी हेर्दाखेरि ओभरअल नेप्सेमा चाहिँ राम्रो माहौल चाहिँ देखिएको छ। त्यस कारणले गर्दाखेरि यो बेलामा तपाईँहरूले पक्कै पनि यो मौकालाई चाहिँ तपाईँले नगुमाउनु होला भन्न चाहिँ चाहन्छु है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि गर्न चाहन्छु है। हिजोको दिनमा धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको थियो, तपाईँहरूको कमेन्ट्सको रिप्लाई गर्छु र त्योभन्दा अगाडि एउटा हाम्रो क्लासको बारेमा थोरै जानकारी दिन चाहन्छु। हाम्रो अनलाइन क्लास अब भोलिबाट बेलुका 8 बजे हुँदैछ। तपाईँहरूले यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले म्यासेज गरेर फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने हामीसँग क्लासमा बेलुका 8 बजेको अनलाइन क्लास जुन जुमबाट हुन्छ त्यो क्लास लिन चाहनुहुन्छ भने तपाईँहरूले यसमा मलाई पर्सनल्ली म्यासेज गर्नुहोला अथवा हाम्रो वाट्सएप नम्बर पनि छ, त्यसमा पनि म्यासेज गर्न सक्नुहुन्छ। अब हामी तपाईँहरूको स्टकको एनालाइसिस गर्छौँ। तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस छ भने, चाहिएको छ भने तपाईँहरूले सिम्पली हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। नयाँ हुने साथीहरूले सब्सक्राइब गरेर हामीसँग चाहिँ जोडिनुहोला। रेशमलाल श्रेष्ठजीले एसएचएल भनिदिनु भन्नुभएको छ, एसएचएल है। म तपाईँहरू सबैजना साथीहरूको कमेन्ट पढ्छु, तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला होइन। अब तपाईँहरूको कमेन्टको मैले रिप्लाई गरेँ, तपाईँहरूले अन्तिमसम्म हेर्नु भएन भने त त्यसको कुनै अर्थ भएन, त्यस कारणले गर्दा अन्तिमसम्म चाहिँ रहनुहोला है। अब एसएचएलमा हेर्नुहुन्छ भने अहिले लगभग सपोर्ट एरिया, यसको मेजर सपोर्ट एरिया भनेको 545 हो है। त्यस कारणले यो 545को रेन्जसम्म चाहिँ हामी वेट गर्नै पर्ने हुन्छ। यदि 545लाई नै ब्रेकडाउन गरेर तल आउँछ भने चाहिँ केही स्टप लस गर्ने कि रिस्क म्यानेजमेन्ट गर्ने कि भनेर सोच्नुपर्छ होइन। त्यहाँभन्दा तल आउँदासम्म तपाईँ वेट गरेर अबको टार्गेट भनेको 600सम्मको राख्न सक्नुहुन्छ। पुन पालपालीजीले पनि लेख्नुभएको छ, वाचिङ भन्नुभएको छ, thank you so much. मनोजजीले लेख्नुभएको छ, प्योर एचआरएल एनआरआइसी सबै मेरो त अदरमा छ हेरिदिनु न सर भन्नुभएको छ। तपाईँहरूले कमेन्ट चाहिँ एउटा स्टक एकचोटिमा कमेन्ट गर्नु होला, अनि बरु अर्को स्टक नि छ भने दोस्रोचोटि कमेन्ट गर्नु साथीहरू है। त्यसरी लाइन बाई धेरै स्टक लेख्नुभयो भने कमेन्ट गर्न गाह्रो हुन्छ। प्योर भन्नुभएको छ, एचआरएल भन्नुभएको छ, एनआरआइसी भन्नुभएको छ। म एचआरएल एकचोटि हेर्छु है त। प्योरमा अहिले सप्लाई आइराखेको छ, त्यस कारणले अब एचआरएलमा पनि एउटा राम्रै मोमेन्टम देखिराखेको छ। आज अदर सेक्टरले राम्रो पर्फर्मेन्स गरेको छ। फर्स्ट सेलिङ टार्गेट भनेको 1000 र त्यस पछाडिको टार्गेट भनेको 1040सम्मको टार्गेट चाहिँ तपाईँले एचआरएलमा राख्न सक्नुहुन्छ। अहिलेलाई वेट गर्दा राम्रो है। विक्रम महर्जनजीले केबिएल भन्नुभएको छ है। अब केबिएल अहिले हेर्नुहुन्छ भने 209को रेन्जमा छ होइन। अब यहाँबाट बढेर जान्छ भने 230सम्मको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अशोक यादवजीले एनटिसी भन्नुभएको छ। एनटिसीमा पनि अहिले सर्ट टर्ममा केही डाउन ट्रेन्ड भए पनि यो रेन्जमा चाहिँ एकदम बटम एरियामा छ। यो रेन्जमा अलिअलि बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। मिड टर्म लङ टर्मको लागि लिने हो भने एनटिसी यो लेभलमा राम्रै छ है। ऋषभ अर्यालजीले एनजिपिएल भन्नुभएको छ। एनजिपिएल हेरौँ है त। अब एनजिपिएलमा पनि ठ्याक्कै हाम्रो सपोर्ट एरियामा आएको छ है एनजिपिएल। अब यो तपाईँको 380 भन्दा तल क्लोजिङ बेसिसमा भोलिको दिनमा दिन्छ भने चाहिँ तपाईँले यसलाई चाहिँ स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। सर्ट टर्म किनेको स्टक होइन, त्यस पछाडि फर्दर अलिकति तलतिर लगभग 360को एरियातिर चाहिँ यसको सपोर्ट हुनसक्छ र यही सपोर्टबाट बढ्यो भने चाहिँ अबको टार्गेट भनेको 420सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। जनक केसीजीले एसएचएचएल भन्नुभएको छ है, एसएचएचएल। अब एसएचएचएलमा आज केही करेक्सन देखियो, किनभने हाइड्रोमा आज करेक्सन थियो, त्यस कारणले यसमा करेक्सन छ होइन। अब अझै तल आउँछ भने 255सम्म चाहिँ तपाईँ आत्तिनु भएन, 255 यसको सपोर्ट एरिया हो। त्यहाँबाट माथि जान्छ भने त्यस पछाडिको टार्गेट भनेको 280सम्मको टार्गेट चाहिँ हामी एसएचएचएलमा राख्न सक्छौँ है। ओके, अर्को साथीले गुड इभिनिङ सर भन्नुभएको छ। क्रेस्ट है त कतिसम्म जान्छ, यसको 1365को बाई छ, के गर्दा होला भन्नुभएको छ। सिआरएसटी क्रिस्ट हेरौँ है त। अब क्रिस्टमा तपाईँको 1356 भनेपछि लगभग 65 भनेपछि तपाईँको रिसेन्टली नै बाहिर छ। अलिकति बढ्यो भने तपाईँको 1775 1475सम्म पुग्छ भने तपाईँले सेलका लागि हेर्न सक्नुहुन्छ। अहिले क्रिस्टमा त्यस्तो राम्रो मोमेन्टम नयाँ किन्नलाई खासै मोमेन्टम छैन होइन। अझै तल आयो भने तपाईँको 1300सम्म यसको सपोर्ट एरिया हुनसक्छ है। सर्ट टर्मको लागि कुन किन्दा बेस्ट होला भन्नुभएको छ नमिना राणा थापा मगर्जीले। त्यसको लागि हाम्रो ग्रुप क्लासमा जोइन गर्नुहोला रबिनाजी है, नबिनाजी। नमस्कार हजुर, सिएचएल कस्तो छ भन्नुभएको छ विमल सापकोटाजीले। सिएचएल अब सिएचएलमा पनि अहिले तत्काललाई हायर लो बनाउने कोसिस गरेको छ होइन। हाइड्रोमा अलिकति करेक्सन आएको छ, त्यही अनुसार यसमा पनि हायर लो बनाउन खोजेको छ। तपाईँले यो रेन्जमा चाहिँ स्टप लस राख्नुहोस् 325मा। 325भन्दा फर्दर तल आयो भने एक्जिट गर्ने, यहीँबाट बढ्न सुरु गर्यो भने नेक्स्ट टार्गेट भनेको तपाईँको 375को चाहिँ तपाईँले सिएचएलमा टार्गेट राख्न सक्नुहुन्छ है। ल, जितेन्द्रजीले लेख्नु भएको छ वाचिङ फ्रम बाह्रबाट sir Jitendra, thank you for your good analysis भन्नुभएको छ। Welcome है जितेन्द्रजी। सञ्जय बानियाजीले एसजेएलआइसी आइएलआई भनिदिनु भन्नुभएको छ। एसजेएलआइसी भन्छ है। अब एसजेएलआइसीमा पनि अहिले आज एउटा रेजिस्टेन्ट एरिया थियो 450 होइन, 450को एरियाबाट केही रेजिस्टेन्ट लिएको छ होइन। अब आज 2-3 दिन बढेको भएर केही करेक्सन आएको छ होइन। त्यस कारणले गर्दाखेरि यो रेन्जमा तपाईँले अलिअलि के गर्न सक्नुहुन्छ भन्दा प्रफिट छ, तल्लो बटममा किन्नु भएको छ र प्रफिट छ भने प्रफिट बुक गर्ने हो, नत्र वेट गर्ने। 440को सपोर्ट हेर्ने, त्यहाँबाट पनि फेरि बढेर जान्छ भने नेक्स्ट मुभ भनेको लगभग 485देखि 90सम्मको राख्न सक्नुहुन्छ है। Hello sir, watching from Qatar भन्नुभएको छ मेलिना आचार्यजीले है। उहाँले दुई तिनवटा कमेन्ट गर्नुभएको छ। आइजिआई बाई कस्तो होला, एसएचबिसी हेर्नु टार्गेट भन्नुभएको छ। आइजिआई हेरौँ है त पहिला।
तपाईहरुको नि कुनै कमेन्ट छ भने आफ्नो नाम कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नु होला है। अब आइजिआइको फर्स्ट सेलिङ टार्गेट भनेको 555 थियो हैन, यहीँबाट केही करेक्सन आएको छ, स्वाभाविक रूपमै हो। अब नेक्स्ट टार्गेट भनेको 580 हेर्नुहोस् तपाईहरुले हैन, 580लाई चाहिँ नेक्स्ट टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ आइजिआईमा। एसएचपिसी हेरौँ है त। अब एसएचपिसी पनि ठ्याक्कै अब यसको रेजिस्टेन्स एरिया भनेको 580 हो है। 580 भन्दा यदि तल आउँछ भने एसएचपिसीलाई स्टप लसको साइडबाट हेर्नुहोस् हैन, त्यहाँभन्दा माथि रहँदासम्म एसएचपिसीलाई वेट गरेर नेक्स्ट मुभ भनेको लगभग 675 सम्मको टार्गेट चाहिँ तपाईँले एसएचपिसीमा राख्न सक्नुहुन्छ। मनोज केसीजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you sir भन्नुभएको छ, welcome छ। जनक केसीजीले शिवम टार्गेट भन्नुभएको छ है। अब शिवममा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 514 रेन्जमा छ शिवम। अहिले यो रेन्ज भनेको तपाईँले बाई एकुमुलेसन गर्ने रेन्जकै रूपमा लिनु होला हैन। अबको नेक्स्ट टार्गेट भनेको 550 र सेकेन्ड टार्गेट भनेको 580 सम्म तपाईँले शिवममा राख्न सक्नुहुन्छ। पिआरओएफएल भन्नुभएको छ है, पिआरओएफएल। अब पिआरओएफएलमा आज फाइनेन्समा मुभसँगै पिआरओएफएल पनि राम्रै बढेर गएको छ हैन। अब पिआरओएफएलको पहिलो टार्गेट भनेको 525 हो हैन, फर्स्ट सेलिङ टार्गेट भनेको, अनि त्यस पछाडि पनि बढेर जान्छ भने लगभग 570 सम्मको टार्गेट चाहिँ प्रोग्रेसिभ फाइनेन्समा तपाईँले राख्न सक्नुहुन्छ।
पखना पो छ। बिजी हुनुहुन्छ? ए मेरो त्यो उसमा बिजी थियो कि
मासु
होइन, एक खाइदिनु भएको मेरो भाइ त्यही अनि
पोल्छ
यो फेरि तिनीहरूले गरिदिन्छ अनि
यसो औषधि यो र अनि एउटा मलम पनि लानु, मलम पनि लगाउनु,
औषधि मलाई
मलम
अहिले यसो भयो कि त्यसरी गर्नुभयो अनि मासु नि फेरि धेरै खाइदियो कि मासु तातो खाइयो कि त्यही भएर
मलम मासु त अलिक कन्ट्रोल गर्नु पर्यो,
अब त खान्न म धेरै मुख गर्छु अनि त्यही पनि कहिलेकाहीँ हुन्छ। अहिले यस्तो भयो नि त, आँपको सिजन हो अनि अमिलो खाइदिएको त्यही भएर हो। धेरै त नदिनु, औषधि।
दिनुहुन्न के धेरै, एउटा मलम र एउटा यही औषधि
यो एक पत्ती मात्र दिनु
एक पत्ती त हुन्न, दिनको दुईवटा खाइन्छ, 7 दिन लाउने, 15वटा छ, 7 दिन लाउनु पर्यो, दिनको दुईवटा खाइन्छ खाली पेटमा,
7 त्यो दुई पत्ती दिनु अनि सन्चो भएन भने फेरि आउनु।
ल दुईवटा खाइन्छ है खाली पेटमा,
दिनु
एउटै हो कि एउटै औषधि हो कि फरक हो यो?
खाली पेट मात्र खाने, बेलुका नखाने।
यो खाली पेट मात्रै नखाने, यो मलम
त्यो उसको छ मेरो के अरे त्यो दिशा पातलो गर्ने औषधि त छ, मैले अस्ति नै खाएको थियो।
दिशा कब्जियत हुन दिनु भएन, छैन भने एउटा दिशा पातलो गर्ने लाउनु।
नै छ, यहीँबाट लगेको छ। यही मलम राति सुत्ने बेला लाउने।
सुत्ने बेला लाउनु, सुत्ने बेला लाउनु।
त्यस कारणले गर्दाखेरि तपाईँले हेर्नुपर्ने कुरा के छ त भन्दाखेरि लगभग 525लाई चाहिँ तपाईँले टार्गेटको रूपमा चाहिँ हेर्नु पर्यो पिआरओएफएलमा है। ओके, ल अब अरू साथीहरूको पनि म पालै पालो कमेन्ट पढ्दै जान्छु, तपाईँहरूले कमेन्ट गर्न चाहिँ नछुट्नु होला है साथीहरू। ल अर्को साथीले लेख्नुभएको छ एचआइडिसिएल भन्नुभएको छ राम वाग्लेजीले, एचआइडिसिएल डिसिएल है। अब एचआइडिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि केही आज पोजिटिभ हुन खोज्यो। यो सपोर्ट एरिया हो एचआइडिसिएलको, लगभग 280 चाहिँ सपोर्ट एरिया हो होइन। 280 भन्दा माथि रहँदासम्म वेट गरेर अबको टार्गेट भनेको तपाईँले 320लाई चाहिँ हेर्न सक्नुहुन्छ एचआइडिसिएलमा है। क्रिस्ट भन्नुभएको थियो, क्रिस्टको बारेमा मैले हेरिसकेँ। अर्को साथीले लेख्नुभएको छ जिएलएच 270को 22 हजार के गर्ने होला भन्नुभएको छ जिएलएच। अब जिएलएच हेर्नुहुन्छ भने खास यसको स्टप लस चाहिँ यहाँनिरै हो आज होइन, लगभग 265 यसको स्टप लस हो है। अब तपाईँको अब तत्काललाई सर्ट टर्मको लागि किन्नु भएको हो, रिसेन्टली किन्नु भएको र स्टप लस मिट गर्छ भने तपाईँले यहाँनिर स्टप लस गरेर तल पनि लिन सक्नुहुन्छ। अब यसको स्ट्रङली सपोर्ट एरिया भनेको 245 हो है, 245 हो। र यहीँबाट भोलि यदि ऱ्यापिडली पुल ब्याक दिन्छ भने सेल टार्गेट भनेको 290लाई हेर्न सक्नुहुन्छ है त। Gautam Karki watching from Lalitpur Muktinath, NFS हेरिदिनु भन्नुभएको छ। एनएफएसले त अब आज सर्किट लागेको छ होइन, एनएफएसमा आज सर्किट लागेको छ। हिजो र आज चाहिँ एनएफएसले राम्रो मुभ दिएको छ, एउटा बेच्ने राम्रो अवसर दिइराखेको छ भनेर पनि बुझ्नु होला तपाईँहरूले। अब एकदमै म्याक्सिमम् यो माथि गयो भने अबको टार्गेट भनेको लगभग 840देखि 50सम्मको टार्गेट चाहिँ हुनसक्छ होइन। तपाईँले बिस्तारै बिस्तारै अलिअलि अलिअलि केही जुन साथीहरू पहिला होल्डमा हुनुहुन्थ्यो, अड्केर बस्नु भएको थियो, उहाँहरूले चाहिँ केही अब एक्जिट गर्ने अवसरको रूपमा पनि तपाईँहरूले यसलाई चाहिँ लिन सक्नुहुन्छ है। Okay, Gautam Karki from Lalitpur Mukti, SDL mid टर्मको लागि कस्तो हुन्छ भन्नुभएको छ। एसडिएल पनि सोध्नु भएको छ। एसडिएल मिड टर्मको लागि ठिकै हुन्छ। यो रेन्जमा तपाईँले आज त लगभग एसडिएल एकदमै राम्रो बढेको रहेछ, आज धेरै पछाडि लगभग 2.5% बढेको रहेछ होइन। त्यस कारणले गर्दाखेरि अब मिड टर्मको लागि यो रेन्जमा चाहिँ तपाईँले अझै पनि बाई एकुमुलेसन गरेर होल्ड गर्नुहुन्छ भने राम्रै हुन्छ है। सुरेशजीले पनि एनएफएस 610को बाई छ सर, के गर्ने होला भन्नुभएको छ। अब एनएफएस मैले भनिसकेँ। पिआरओएफएल सोध्नु भएको छ, मैले पिआरओएफएल भनिसकेँ। दिलीप लामाजीले सर नमस्कार, युपिसिएलको सपोर्ट जोन भन्नुभएको छ है। युपिसिएल हेरौँ है त। अब युपिसिएलको अबको सपोर्ट एरिया तपाईँले हेर्ने हो भने त यसको मेजर सपोर्ट एरिया भनेको 385 है, 385लाई चाहिँ मेजर सपोर्टको रूपमा हेर्नु होला। त्यसलाई पनि भत्काएर तल आयो भने चाहिँ तपाईँ एक्जिट गर्ने अथवा स्टप लसको साइडबाट हेर्नु होला है। जिबिआइएमए सेल टार्गेट कति हो भन्नुभएको छ। जिबिआइएमए तपाईँहरू सबैजना साथीहरूको मैले कमेन्ट्सहरू पढ्ने प्रयास गर्छु साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला र आज जो जोजना साथीहरूले कमेन्ट गर्नुभएको छ भोलिको भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको कमेन्ट चाहिँ पक्कै पनि रेस्पोन्स हुनेछ है। अब ग्लोबल आइएमईको अबको टार्गेट भनेको 255सम्मको राख्न सक्नुहुन्छ सर्ट टर्मको लागि कुरा गर्नुभएको भने है। सिबिबिएल भनिदिनु भन्नुभएको छ मिरन महर्जनजीले। सिबिबिएल अब सिबिबिएल एउटा फन्डामेन्टल पनि राम्रो कम्पनी हो होइन, एकदमै राम्रो कम्पनी हो, फन्डामेन्टल बेस कम्पनी हो। अहिले कतिमा छ? 970को रेन्जमा छ होइन। एउटा राम्रो खालको ट्रेन्ड लिएर अगाडि बढेको छ। आज भोल्युमहरू पनि राम्रो आएको छ, यसले एकदमै राम्रो प्याटर्न पनि बनाएको छ। मैले पहिला पनि भने यसले लगभग तपाईँले यसले कप एन्ड ह्यान्डल प्याटर्नको चाहिँ ब्रेकआउट गरेको छ होइन। मैले पहिलाको भिडियोहरूमा पनि भनेको थिएँ यो बुलिस ब्रेकआउट हो होइन। यो बुलिस ब्रेकआउट हो भनेपछि अबको टार्गेट भनेको तपाईँले फर्स्ट टार्गेट भनेको 1000 है, अनि त्यस पछाडिको टार्गेट भनेको लगभग अलि माथिसम्मको 1070सम्मको टार्गेट चाहिँ तपाईँले सिबिबिएलमा छिमेक लघुवित्तमा राख्न सक्नुहुन्छ। राम्रो फन्डामेन्टल कम्पनी हो, राम्रो डिभिडेन्ड क्यापासिटी भएको कम्पनी हो, त्यो कारणले गर्दाखेरि चाहिँ मिड टर्मको लागि नि यस्तो स्टकहरू ठिक हुनसक्छ है। एमबिएल लङ टर्मको लागि भन्नुभएको छ एमबिएल। अब एमबिएल अहिले हेर्नुहुन्छ भने कतिमा छ? 228को रेन्जमा छ होइन। अब यहाँबाट बढ्दै जान्छ भने अबको टार्गेट भनेको अब तपाईँको मिड टर्मको लागि सोध्नु भएको छ, खासमा मिड टर्मको लागि त यो रेन्जमा लिँदा राम्रै हुन्छ है। अब सर्ट टर्म टार्गेट पनि हेर्नुहुन्छ भने तपाईँले लगभग 250सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। वाचिङ फ्रम इटहरी, बिपिसिएल कतिमा बाई गर्दा हुन्छ भन्नुभएको छ। बिपिसिएल है।
तपाईँहरूले आफ्नो नाम कहाँबाट हुनुहुन्छ त्यो नि लेख्नुभयो भने राम्रो हुन्छ। अब बिपिसिएलको सपोर्ट एरिया भनेको तपाईँको लगभग 765को रेन्ज है, 765को सपोर्ट हो। यो एरियातिर केही सपोर्ट लिन्छ भने चाहिँ तपाईँहरूले यति बेला चाहिँ केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। सर म तपाईँको भिडियो सधैँ डाउनलोड गरेर हेर्ने गर्छु, म दुबईमा छु, मकर 600को बाई छ के गर्ने भन्नुभएको छ। मकर के ए सकेसम्म डाउनलोड भन्दा चाहिँ तपाईँले सिरियली नै बाई गर्नुभयो भने राम्रो हुन्छ है त। मकर 600को बाई भन्नुभएको छ, अहिले 604मा छ। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि लगभग तपाईँले अब सपोर्ट स्टप लस राख्ने भनेको 580मा है, 575देखि 80को एरियामा चाहिँ स्टप लस राख्नुहोस्। त्योभन्दा माथि हुँदासम्म तपाईँले वेटै गर्न सक्नुहुन्छ मकरलाई है। वाचिङ फ्रम दुबई भन्नुभएको छ, बर दुबई भन्नुभएको छ सन्तु कुमारजीले, thank you सन्तुजी। र अरू साथीहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। अशोक राज भण्डारीजीले बिएचएल एलइसी भन्नुभएको छ, एलइसी हेरौँ है त। अब एलइसी पनि अहिले साइडवेजमा छ होइन, यसको अबको सपोर्ट एरिया भनेको 210 हो होइन। त्यस कारणले गर्दा यो एरियासम्म तपाईँले वेट गरेर अबको फर्स्ट टार्गेट भनेको 225 र नेक्स्ट मुभ भनेको 240सम्म राख्न सक्नुहुन्छ है। कमल पोर्टफोलियोजीले watching sir good analysis NLG target भन्नुभएको छ, एनएलजी है, एनएलजी। अब एनएलजीमा पनि अहिले हेर्नुहुन्छ भने 806को रेन्जमा छ एनएलजी होइन, 806को रेन्जमा छ एनएलजी। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको त 820 हो र त्यस पछाडिको नेक्स्ट मुभ भनेको 870सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। चन्दनी गुप्ताजीले लेख्नुभएको छ पिएफएल भन्नुभएको छ है, पिएफएल है। अब पिएफएलमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले फाइनेन्स बढेसँगै पिएफएल पनि बढेको छ। यसको फर्स्ट सेलिङ टार्गेट भनेको 440 हो, जुन आज मिट गरेको छ यसले होइन, 440 हो फर्स्ट सेलिङ टार्गेट। अब यहाँबाट पनि बढेर जान्छ भने नेक्स्ट टार्गेट भनेको लगभग 465लाई चाहिँ सेकेन्ड टार्गेटको रूपमा लिन सक्नुहुन्छ। अलिअलि तपाईँहरू पहिला होल्डमा भइराख्नु भएको थियो, अल्झिनु भएको थियो भने अब बिस्तारै बिस्तारै केही एक्जिटको साइडबाट पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। कविता भण्डारी कणेलजीले पनि रेगुलर हेर्नुहुन्छ, HHL buy zone buy target भन्नुभएको छ। एचएचएल अहिले त्यसरी बाई नै गर्ने जोनमा अझै आएको छैन, किनभने यसको ओभरअल ट्रेन्ड भनेको डाउन ट्रेन्ड छ कविताजी है। सर्ट टर्मको लागि नयाँ इन्ट्री चाहिँ अहिले नगर्दा राम्रो हुन्छ यस्तो बेलामा, तर आफूसँग छ एभरेज गर्न चाहनुहुन्छ भने यो रेन्जमा एभरेज गरेर अबको टार्गेट भनेको लगभग 440सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। एसएचपिसी 650को बाई छ भन्नुभएको छ है, एसएचपिसी। अब एसएचपिसीको बारेमा अघि पनि मैले बताइसकेँ, तपाईँले यो 580मा चाहिँ स्टप लस राख्नुहोस्, त्योभन्दा तल आयो भने चाहिँ तपाईँले एक्जिटको साइडबाट हेर्नुहोला। 650को बाई छ भन्नुभएको छ, यत्रो बेरसम्म तपाईँ होल्ड गर्नुभएको छ, यसले एटलिस्ट पनि तपाईँले यो 630तिर चाहिँ स्टप लस राख्न सक्नुहुन्थ्यो है। अब त्यस कारणले त तपाईँहरू अनलाइन क्लास ग्रुपमा जोइन गर्नु होला साथीहरू भन्छु नि मैले तपाईँहरूलाई, किनभने तपाईँले किनेर मात्रै हुन्न कि स्टप लस गर्ने पोइन्ट पनि तपाईँलाई थाहा हुनु पर्यो, सेल गर्ने टार्गेट पनि तपाईँलाई थाहा हुनुपर्छ साथीहरू है। जिएचएल भन्नुभएको छ, त्यो मैले भनिसकेँ। अहिले कुन किन्दा राम्रो हुन्छ भन्नुभएको छ, त्यसको लागि चाहिँ तपाईँहरू हाम्रो क्लास ग्रुपमा जोइन गर्नुहोला। नमस्कार सर, डोल्टीको रेजिस्टेन्स हेरिदिनु भन्नुभएको छ, डोल्टी है, डोल्टी। अब डोल्टीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग 560मा छ डोल्टी होइन, 560मा छ। अबको रेजिस्टेन्स एरिया भनेको त 620 हो है। सर्ट टर्म टार्गेटको लागि रेजिस्टेन्स एरिया भनेको 620लाई तपाईँले हेर्न सक्नुहुन्छ। न्यू सब्सक्राइबर कति helpful, natural good job sir भन्नुभएको छ विशाल राजजीले, thank you so much Vishalji, keep on watching है। एसएफसिएल टार्गेट भनेर लेख्नु भएको छ जित नारायणजीले, एसएफसिएल। र अरू साथीहरू पनि तपाईँहरू नयाँ हुनुहुन्छ, हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न मैले तपाईँलाई फेरि पनि रिक्वेस्ट गर्छु। र किनभने तपाईँहरूले गर्नुभएको सब्सक्राइबले हामीलाई एउटा भिडियोहरू, थप भिडियोहरू बनाउनलाई मोटिभेसन पनि मिल्छ होइन। र तपाईँहरूले गर्नुभएको भिडियोमा लाइकले पनि र तपाईँहरूले गर्नुभएको कमेन्टले पनि, मैले भिडियो लामो भए पनि तपाईँहरूको कमेन्ट चाहिँ रेस्पोन्स गर्छु, पढ्छु। त्यस कारणले गर्दा तपाईँहरूले कमेन्ट गर्न चाहिँ नछुटाउनु होला।
अबको टार्गेट हेर्नुहुन्छ भने तपाईँको एसएफसिएलको अबको टार्गेट भनेको 570सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। Thank you. SPC भन्नुभएको छ भुवनी पौडेलजीले, एसपिसी। अब एसपिसीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि एसपिसीमा केही करेक्सन देखियो। अब तत्काल घटेर आउँछ भने 510 यसको सपोर्ट एरिया हो हैन, र त्यहाँबाट बढ्दै जान्छ भने तपाईँले बेच्ने टार्गेट भनेको 570सम्मको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। बलराम खनालजीले नमस्कार सर, म बलराम खनाल कतारबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much. NIMB हेरिदिनु भन्नुभएको छ है, एनआइएमबी। अब एनआइएमबीमा अहिले ब्याङ्किङमा त्यस्तो सर्ट टर्मको लागि मोमेन्टम नभए पनि यो रेन्जमा अलिअलि तपाईँले बाई एकुमुलेसन गरेर राख्न चाहिँ सक्नुहुन्छ। अबको तत्कालको टार्गेट पनि तपाईँले लगभग 235-40सम्मको टार्गेट चाहिँ सर्ट टर्मको लागि राख्न सक्नुहुन्छ। सकेसम्म यस्तो स्टकहरू तपाईँले मिड टर्म लङ टर्मको लागि गर्दा अझ राम्रो हुन्छ है। श्याम सुवेदीजीले प्योरको एनालाइसिस भन्नुभएको छ। प्योर, अब प्योर इनर्जीमा अहिले हेर्नुहुन्छ भने सप्लाई चलिराखेकै छ होइन, अहिले तत्काल नयाँ किन्नलाई नआत्तिनु होला। अझै तल आयो भने 860सम्म चाहिँ यसको सपोर्ट एरिया हुन्छ प्योर इनर्जीको है। Watching from Gaura Rautahat, good analysis sir, एनयुबिएलको बारेमा भनिदिनु भन्नुभएको छ। एनयुबिएल है, एनयुबिएल है। अब एनयुबिएलमा पनि ठिकै छ ट्रेन्ड, एकदमै राम्रो ट्रेन्डमा अगाडि बढ्दैछ होइन, 714को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 760सम्मको टार्गेट चाहिँ एनयुबिएलमा राख्न सक्नुहुन्छ है। अर्को साथीले विष्णु हरि अर्यालजीले लेख्नु भएको छ पिआरआइएन भन्नुभएको छ है, पिआरआइएन। अब पिआरआइएन पनि अहिले राम्रो खालको मुभ दिएको छ है, भोल्युम सहितको राम्रो मुभ दिएको छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 945 होइन, त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ 1020सम्मको टार्गेट चाहिँ प्रिन्टमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। इन्द्रमान तामाङजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, सर नमस्कार, watching from Kapan Kathmandu, Dordi new buy गर्दा कस्तो होला भन्नुभएको छ, दोर्दी। र अरू साथीहरूले पनि तपाईँहरूले यो भिडियोलाई मात्र आधार बनाएर बाइङ र सेलिङ डिसिजन नगर्नुहोला। हामीले बाई र सेलको लागि यो भिडियोमा रेकमेन्ड गरेका हुँदैनौँ। टेक्निकल रूपमा के देखिएको छ त्यसको आधारमा हामी तपाईँहरूलाई यो कुराहरू गरेका हुन्छौँ। त्यस कारणले गर्दा यो भिडियोलाई एउटा रिफरेन्सको रूपमा, एजुकेसन पर्पजको रूपमा चाहिँ लिनुहोला। दोर्दीको बाई भन्नुभएको छ, दोर्दीमा अहिले बाई नगर्दा ठिक होला, किनभने अहिले सप्लाई साइड एकदमै हेभी छ, डाउनवार्डमा छ। त्यस कारणले गर्दा योभन्दा बेटर अरू सेक्टर, अरू स्टकहरू चाहिँ तपाईँले हेर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। इन्द्रमान तामाङजी है। मोहनजीले जोशी एनालाइसिस भन्नुभएको छ है। अब जोशीमा पनि अहिले मैले हिजो अस्ति नै भनेको थिएँ, यसले यसको स्टप लस 340 थियो, अहिले ब्रेकडाउन गरेको छ। अबको सपोर्ट एरिया भनेको 310 हुन्छ होइन। त्यस कारणले अहिले नयाँ किन्नुभन्दा आफूसँग छ भने, प्रफिट छ भने बुक गर्दा हुन्छ। अब बेचे पनि तपाईँले राइट सेयर चाहिँ खान पाउनुहुन्छ है। अनिताजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, watching from Itahari sir, thank you भन्नुभएको छ, thank you so much. Saru सरस्वतीजीले पनि कमेन्ट गरिराख्नुहुन्छ, sir I am Saru Rai from Itahari, sir HDHPC के गर्ने होला, 217मा किनेको छु बुलको लागि बट घटिरहेछ भन्नुभएको छ। एचआइडिसिएल पी भन्नुभएको छ है, एचआइडिसिएल पीको कुरा गर्नुभएको छ है। अब पी चाहिँ अहिले कतिमा छ, 207मा छ। तपाईँले यस्तो छ, तपाईँले बुलकै लागि किने पनि तपाईँले के गर्नु पऱ्यो त भन्दा ट्रेडको लागि किनेको स्टक स्टप लस पनि गर्नुपर्छ। 200सम्म त तपाईँ वेटै गर्नुहोस् है, 200सम्म चाहिँ तपाईँले वेटै गर्नुहोस्। 200भन्दा फर्दर तल आयो भने चाहिँ तपाईँले एक्जिट गर्नु पऱ्यो, स्टप लस गर्नु पऱ्यो। अब फर्स्ट टार्गेट भनेको तपाईँले 225देखि 30को फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 240तिर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। केशव ढकालजीले वाचिङ एसएफसिएल भन्नुभएको छ, एसएफसिएलको बारेमा मैले अघि नै बताइसकेँ। अर्को साथीले लेख्नु भएको छ धन कुमार राईजीले समाज हेरिदिनु भन्नुभएको छ, समाज लघुवित्त है। समाजमा अब यो मर्जरको कुराले गर्दाखेरि अलि तलतिर डाउनवार्डतिर आउन सक्ने सम्भावना छ होइन। त्यस कारणले गर्दा नयाँ किन्नुभन्दा बढेको बेलालाई केही प्रफिट बुक गर्ने उसको रूपमा चाहिँ तपाईँले लिनुहोला। मर्ज अब यो अर्को माइक्रो फाइनेन्ससँग मर्ज हुँदैछ, तपाईँहरूलाई थाहै छ होला।
थाहा छैन भने हाम्रो पेजहरूमा इन्फर्मेसनहरू हुन्छ, हाम्रो स्टक गुरुको फेसबुक पेजमा हेर्नुहोला होइन। अब यसमा छ, तपाईँसँग छ भने केही बढेको बेलालाई एउटा बेच्ने अवसरको रूपमा चाहिँ तपाईँले यसलाई लिन सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दा तपाईँहरू सबैजना साथीहरूको मैले कमेन्ट पढेको छु, पक्कै पनि तपाईँहरूले आफ्नो कमेन्टको रिप्लाई सुन्नुभएको होला। अब अरू केही कमेन्टहरू गर्नु छ भने भिडियोको तल कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग फेरि पनि क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा मलाई फलो गरेर तपाईँहरू हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। धन्यवाद।